तपाईँको परिचय?
नमस्ते, मेरो नाम कञ्चन गुरुङ, मेरो घर दुधपोखरी वडा नम्बर 5 लमजुङ। मेरो शैक्षिक योग्यता +2। हाल म शिक्षक सेवा आयोगको तयारी गर्दैछु।
योभन्दा अगाडि केही पेसामा आबद्ध हुनुहुन्छ?
म 73 सालदेखि 77सम्म कासामा काम गरेँ प्राथमिक तहमा। त्यसपछि 73देखि 80सम्म चाहिँ करार शिक्षक प्राविको काम गरेँ। त्यसपछि खाली छु, विस्थापितमा परेँ।
ए, अनि तपाईँलाई जस्तै करार शिक्षकमा कार्यरत हुनुहुँदो रहेछ, अनि स्कुलको चाहिँ हामीले बच्चाहरूको बेस होइन, सानो क्लासमै प्राथमिक तहमै बच्चाहरूको बेसलाई वा शैक्षिक गुणस्तरलाई हामीले वृद्धि गर्नु पऱ्यो भने के गर्दा सबैभन्दा राम्रो हुँदो रहेछ?
त्यही हो, अलिकति व्यावहारिक ज्ञानलाई चाहिँ बढी फोकस गर्नुपर्छ। जस्तै बच्चाहरूलाई चाहिँ रियल अब्जेक्टहरू देखाएर त्यहीसँग सम्बन्धित भएर सिकाउँदा चाहिँ एकदमै फलदायी हुन्छ।
जस्तै प्राथमिक तहमा त बच्चाहरूलाई राष्ट्रगीत पनि गाउन सिकाउनु पर्छ है, गाइदिनुहोस् न।
हजुर, राष्ट्रिय गान, राष्ट्रिय गीत भन्नुभयो कि राष्ट्रिय गान।
गान राष्ट्रिय गान।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
अनि यो राष्ट्रगीतको लेखक को हुनुहुन्छ?
लेखकको व्याकुल महिला हो, मलाई पुरै नाम।
ल, ओके, धन्यवाद।
कञ्चन गुरुङजी है, तपाईँ त पहिला चाहिँ विद्यालयमा काम पनि गर्नुभएको रहेछ, सामुदायिक विद्यालयमा भयो नि।
हजुर सर। हजुर हजुर
सामुदायिक विद्यालयमा तपाईँले अध्यापन गरिरहँदा, त्यहाँ काम गरिरहँदा के कस्ता समस्याहरू तपाईँले भोग्नु पर्यो?
हजुर हजुर। समस्याहरू चाहिँ के हो भने सर, अब विद्यार्थीहरू नियमित विद्यालय नआउने, कामको सिजनमा चाडपर्वको सिजनमा अब भोज भतेरहरू हुँदाखेरि नियमित नआउने, अनि त्यसपछि अभिभावकबाट पनि अलिकति हेलचेक्रै गरेको हो कि जस्तो फिल भयो मलाई।
त्यस्तो समस्या तपाईँले देखा पर्नुभयो। अब त्यस्ता समस्याहरू समाधान गर्न एक शिक्षकका हैसियतले कसरी समाधानको प्रयास गर्नुहुन्छ तपाईँले?
हजुर हजुर। म चाहिँ यो अभिभावकलाई छुट्टै कार्यक्रम ल्याउँछु, जसले गर्दाखेरि आफ्नो बालबालिकाको पढाइमा उनीहरूलाई बढी चासो होस्, उनीहरूले विद्यालयसँग नियमित सम्पर्क गरोस्। त्यस्तो अभिभावक शिक्षा त्यो प्लस शिक्षकहरूलाई पनि अलिकति बढी घर दैलो कार्यक्रमहरूमा गाउँघरको।
अहिले चाहिँ दिवा खाजा कार्यक्रमले विद्यार्थीहरूको नियमितता बढ्यो होइन, उपस्थिति दर बढ्यो, अनि बिचैमा कक्षा छाडेर जाने, बिचैमा हाफ टाइममै घर जाने दर पनि घट्यो भन्ने गरिन्छ।
हजुर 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 हजुर।
त्यो सत्यता हो?
हो सर, यसले चाहिँ आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरू जो बिहान कतिपय त खानै खाएर आएको हुँदैन, आफ्नो बाबाआमा आफ्नो काममा व्यस्त भएको हुन्छ। धेरै विद्यार्थीको उपस्थित भएको पाएँ मैले चाहिँ।
ओके। शिक्षा ऐन 2028 पढ्नु भएको छ।
हजुर
यो शिक्षा ऐन 2028 पुरानो भयो भन्ने पनि सुनिन्छ होइन?
हजुर।
शिक्षा ऐनको कुनै एउटा विषयवस्तु भन्न सक्नुहुन्छ? के छ त्यहाँ शिक्षा ऐन 2028मा
शिक्षा ऐन 2028मा लाइसेन्स सम्बन्धी व्यवस्था छ।
छ? के हो यो लाइसेन्स भनेको?
लाइसेन्स भनेको सामुदायिक विद्यालयमा अध्यापन गराउनको लागि लिइने एउटा अनुमति पत्र हो।
लाइसेन्सकोमा लिइने त्यो परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क थाहा छ?
हजुर, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50।
50 राखिएको छ।
हजुर
ओके छ। त्यो अध्यापन अनुमति पत्र प्राप्त गर्नका लागि चाहिने योग्यता,
हजुर हजुर।
उमेर हद छ? माथिल्लो उमेर हद छैन?
छैन सर।
किन नराखिएको होला?
सरी सर, थाहा भएन।
शिक्षक सेवालाई पनि समावेशी बनाइएको छ नि,
हजुर।
त्यहाँ कस्तो व्यवस्था छ भन्नुहोस् त?
महिलाको लागि 33% छुट्याएको छ। त्यसपछि आदिवासी जनजातिको लागि 27, त्यसपछि मधेसीको लागि 22%, दलितको लागि 9, सरी यति नै हो।
यो समावेशी बनाइनुको कारण, त्यसबाट हुने फाइदा के देख्नुहुन्छ तपाईँले?
यसबाट हुने फाइदा चाहिँ जस्तै अवसरहरू दिनु राज्यले पछाडि परेको वर्गलाई चाहिँ अवसरको माध्यमद्वारा अगाडि ल्याउनु।
Okay okay.
Lamjung जिल्ला भन्नु है, सदरमुकाम के हो लमजुङ जिल्लाको?
हजुर सर। बेसी सर।
ए, प्रशिक्षण पनि गरेको छु भन्नुभएको छ।
हजुर।
कार्य सञ्चयिका भन्ने थाहा छ हजुरलाई?
मैले गरेको त छैन, सुनेको छु। शिक्षक सहमित्र सहपाठी मित्रहरूले कहिले कस्तो गर्नुभएको चाहिँ देखेको छु।
के छ भन्नुहोस् त, कार्य सञ्चयिका भन्ने कस्तो हो?
ए, कार्य सञ्चायिका चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिको बारेमा छ।
कक्षा 1 को नेपाली विषयको पूर्णाङ्क कति हो?
पूर्णाङ्क सरी।
कक्षा 4-5 मा आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन हुन्छ।
हजुर।
बाह्य मूल्याङ्कन भने कस्तो हो?
बाह्य मूल्याङ्कन भनेको चाहिँ परीक्षा हो सर, एउटा
एउटा परीक्षा कि
अन्तिम परीक्षा भनौँ।
अन्तिम परीक्षा बाह्य मूल्याङ्कन हो। के विषय पढ्नुभयो हजुरले प्लस टूमा?
म्याथ हो सर।
म्याथ पढ्नुभयो।
हजुर।
2 + 2 र 2 × 2 भने एउटै हो?
एउटै, त्यसको एउटै एन्सर आए पनि एउटै चाहिँ होइन।
सम्बन्धित चाहिँ छ?
छ।
जोड र गुणनको अवधारणा सँगै सिकाउन सकिन्छ?
सकिन्छ सर।
कुन पहिला सिकाउने, जोड कि गुणन?
जो
जोड सिकाउनलाई कक्षा कोठामा उपलब्ध शैक्षिक सामग्रीलाई कसरी उपयोग गर्नुहुन्छ?
शैक्षिक सामग्रीहरू चाहिँ ढुङ्गा,
कक्षा कोठाभित्रै
कक्षा कोठाभित्रै सिसा कलम,
उपलब्ध भएका चिजहरूलाई। ओके।
इरेजर, कटर, त्यसपछि बुकहरू।
म र मेरो परिवार पढाउँदाखेरि जोडको अवधारणा कसरी सिकाउनुहुन्छ?
जोडको अवधारणा। सही सर।
पुरानो पाठ्यक्रममा चाहिँ एकाइ र पाठ भन्थ्यो। अहिलेको पाठ्यक्रम जुन एकीकृत पाठ्यक्रममा चाहिँ त्यसको ठाउँमा अर्कै शब्दावली प्रयोग गरेको छ नि, हजुरलाई थाहा छ त्यो?
हजुर। फेरि एकचोटि भन्नुहोस्।
पुरानो पाठ्यक्रममा चाहिँ इकाइ, एकाइ 1, एकाइ 2 अनि त्यसपछि पाठको नाम भन्ने हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यसको ठाउँमा अर्कै शब्दावली प्रयोग गर्छ कि एकाइ भन्दैन, पाठ भन्दैन, के भन्छ?
Sorry sir.
विद्यार्थी मूल्याङ्कनमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारिताको विषयमा केही भन्न सक्नुहुन्छ?
निरन्तर विद्यार्थी मूल्याङ्कनले चाहिँ विद्यार्थीहरूले कक्षा दोहोऱ्याउने अनि त्यसपछि विद्यालय छोड्ने दर चाहिँ घटाउँछ।
निरन्तर विद्यार्थी मूल्याङ्कनले विश्वसनीयतालाई चाहिँ अलि साथ दिँदैन, विश्वसनीयता हुँदैन भन्छन् नि, त्यस्तो हो?
हजुर। अब काहीँ कतै होला सर, नत्र भने विश्वसनीयता हुन्छ।
विश्वसनीयता भने के हो र?
विश्वसनीयता भनेको चाहिँ सरी सर।
हस्।
तपाईँको परिचय?
नमस्ते सबैजनालाई, मेरो नाम सरिता घरती छेत्री, स्थायी ठेगाना गुल्मी जिल्ला धुरकोट गाउँपालिका। अनि मेरो शैक्षिक योग्यता चाहिँ +2 पास, अनि अहिले चाहिँ स्नातक तह चौथो वर्षमा अध्ययनरत छु। धन्यवाद।
कुन विषय पढ्दै हुनुहुन्छ स्नातक?
मेरो अङ्ग्रेजी।
इङ्ग्लिस पढ्दै हुनुहुन्छ।
हजुर।
अनि यो प्राथमिक तहको शिक्षकको तयारी गर्नुभयो र अब यता लाग्नुभयो।
हजुर सर।
यो हाम्रो अहिले शिक्षक सेवा आयोगको अध्यक्ष को हुनुहुन्छ थाहा छ तपाईँलाई?
हजुर। मधु प्रसाद रेग्मी।
अहिले शिक्षा मन्त्री थाहा पाउनु भएको छ?
हजुर, विद्या भट्टराई।
शिक्षक सेवा आयोग कति सदस्य रहने व्यवस्था छ?
3 सदस्य।
3 सदस्य रहने व्यवस्था छ।
हजुर।
ल ओके, ठिक छ सरिताजी।
सरिता घरती होइन, अङ्ग्रेजी पढ्नु भएको छ, प्राथमिक तहको चाहिँ शिक्षक हुनुभएपछि अङ्ग्रेजी विषयलाई शिक्षण गर्ने तरिकाहरू, विधिहरू कुनै तिनवटा भन्नुहोस् त।
हजुर सर। हजुर। हजुर। विधिहरू कस्तो क्रियाकलाप कस्तो
विधि मात्रै।
इन्डक्टिभ अनि डिडक्टिभ।
त्यस्तै मेथड।
इन्डक्टिभ र डिडक्टिभ मेथडलाई बुझाइदिनुहोस् त।
इन्डक्टिभ भनेको चाहिँ इक्जाम पहिला फर्स्ट अफ अल इक्जाम दिएर रुलमा जाने, अनि डिडक्टिभ चाहिँ पहिला रुल अनि त्यसपछि इक्जाम्पल।
कुनै एउटा उदाहरण
कसको इन्डक्टिभ
इन्डक्टिभ डिडक्टिभको।
अहिले एक्ज्याक्टली आएन सर, सरी।
ओके। शैक्षिक सामग्री भनेको के हो?
शैक्षिक सामग्री भनेको शिक्षण सिकाइ क्रियाकलापलाई अझ थप प्रभावकारी र स्पष्ट बनाउनका लागि प्रयोग गरिने सामग्री शैक्षिक सामग्री।
अङ्ग्रेजी विषयमा प्रयोग गर्न सकिने कुनै दुई सामग्रीको नाम भन्नुहोस् त।
सामग्री पकेट चार्ट अनि वर्ड कार्ड।
शिक्षा ऐन त पढ्नु भएको छ।
हजुर सर।
शिक्षा ऐनमा कति दिनभन्दा बढी लगातार बिना जानकारी अनुपस्थित भएमा शिक्षकलाई हटाउने व्यवस्था छ?
15 दिन
15 दिनभन्दा बढी शिक्षक अनुपस्थित भएमा हटाइन्छ है।
बिना जानकारी।
सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया थाहा छ?
थाहा छ सर।
को हुन्छ सदस्य सचिव?
सदस्य चाहिँ प्रधानाध्यापक।
प्राध्यापक हुनुहुन्छ है।
हजुर।
गाउँ शिक्षा वा नगर शिक्षा समितिको अध्यक्ष को हुनुहुन्छ?
गाउँ शिक्षा नगर शिक्षाको गाउँपालिकाको प्रमुख हो कि एक्ज्याक्टली आएन सर।
ओके छ।
I have been teaching English कुन टेन्समा छ यो?
हजुर। हजुर।
I have been teaching English.
I have been teaching English चाहिँ past tense.
I have been teaching English.
I have been teaching past tense.
Present perfect continuous टेन्समा एउटा सेन्टेन्स बनाउनु।
कन्टिन्युसमा
Present perfect continuous.
I am giving in interview in Ambition Guru.
Present कन्टिन्युसमा
I am giving interview.
एउटै भन्नुभयो।
Sorry sir, आएन।
यो स्पिकिङ टिचिङ गर्नको लागि तिनवटा टेक्निक भनिदिनु न मलाई।
प्रोनाउन्सिएसन गर्नु पऱ्यो अनि स्पेलहरू सिकाउनु पऱ्यो। अनि त्यही
स्पेलिङ सिकाउने तरिका भनिदिनु न।
स्पेल सिकाउने तरिका चाहिँ आएन सर, सरी।
यो अङ्ग्रेजी माध्यमको शिक्षण चाहिँ गुणस्तरीय शिक्षाको के भन्ने यसलाई एउटा मापदण्ड जस्तो सोध्छन्, त्यस्तो हो र?
मापदण्ड त होइन होला।
अङ्ग्रेजी पढाएपछि अङ्ग्रेजी फर्र बोल्ने भएपछि एकदम गुणस्तरीय शिक्षा छ भन्छन् नि अभिभावकहरू त। त्यो उनीहरूको अभिभावकहरूको विचार सही हो कि होइन?
हजुर। अब अङ्ग्रेजी नेपाली अब दुवै सिक्नुपर्ने हुन्छ। अब त्यो एक हदले चाहिँ सही पनि हो जस्तो लाग्छ, एक हदले चाहिँ होइन पनि जस्तो लाग्छ।
तपाईँ अब प्रावि तहमा पढाउनुहुन्छ, तपाईँको बच्चाहरू त विभिन्न भाषाको ब्याकग्राउन्डबाट आएको हुन्छ, तपाईँले सबै एउटै भाषाको विद्यार्थीलाई पढाउने कुरा भएन।
हजुर।
उनीहरूको फर्स्ट ल्याङ्ग्वेजले होइन, मदर टङले यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा कतिको इन्ड्रेन्स गर्छ?
अब त्यसमा चाहिँ उनीहरूले आफ्नो मातृभाषा जान्दछ पहिले, अब इङ्ग्लिसमा चाहिँ अलि सक्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले नमस्ते गरेको देखेर हजुरले पनि नमस्ते गर्नुभयो।
हजुर।
कुन सिकाइ सिद्धान्त आकर्षित भयो?
सिकाइ सामान्यकरण सकारात्मक सिकाइ।
बान्डुराको सिकाइ सिद्धान्त थाहा छ तपाईँलाई?
हजुर।
के भन्छ त्यसले? सिकाइ हुनको लागि केले सिकाइ गर्छ भन्छ?
नक्कल गरेर।
मैले नमस्ते गरेर देखेर हजुरले के गर्नुभयो?
नमस्ते गरेर।
के रहेछ त्यसो भए?
नक्कल गरेर सिक्ने सिकाइ।
कुन सिकाइ सिद्धान्त आकर्षित भएर रहेछ?
बान्डुरा।
हस्, thank you.